दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीसँगै बालेनको दाहिने हात भएर काम गर्ने र बालेन उपस्थित नभएको ठाउँमा अब डाक्टर स्वर्णिम वाग्लेले जिम्मेवारी लिने, अब रासपा सरकारले कसरी काम गर्दैछ भन्ने विषयमा पनि महत्त्वपूर्ण जानकारी। ट्रम्पले भने दुबईको हित, सीले भने दुबईको जित। संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन्द्र शाह? मधेसका मुख्यमन्त्री यादवले आज विश्वासको मत लिँदै चारवटा मन्त्रालय घटेपछि के कर्मचारी कटौतीमा पर्लान्, कसरी हुँदैछ समायोजन? फौजदारी कसुरको शैलीमा व्यवसायी र बैंकरमाथि धरपकड गर्ने त्रास फैलियो उद्योग वाणिज्य महासंघ। नीति तथा कार्यक्रम राष्ट्रिय सभा बहुमतले पारित। प्रधानमन्त्री लक्षित हर्क साम्पाङको अटास छ, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। पूर्व मन्त्री पाण्डे सहित 11 जना विरुद्ध धरौटी माग, मुख्य योजनाकार देउजा कारागार चलान। सुदूरपश्चिमका पहाडी विमानस्थलहरू करोडौंको संरचनामा बनाइए तर हवाई भने छैन सेवा उपलब्ध। अध्यादेशको संयुक्त प्रतिवाद गर्दै काङ्ग्रेस एमाले प्रदेश सरकारमा एकसाथ देखिए। विगतका असफल योजनाहरूलाई स्थान दिँदै प्रस्तुत गरियो कर्णालीका आगामी बजेट प्राथमिकता र सिद्धान्तमा। इतिहासको भारी वर्तमानको मौनता दोबाटोमा अल्मलियो काङ्ग्रेस। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णय सुनवाई गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महान्यायाधिवक्ता कार्यालयको निर्माण सुनवाई निर्णयले सुनवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय डाक्टर रत्न बहादुर बागचन्द्र र मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्ने आदेश दिएको हो। अन्तरिम सरकारका महान्यायाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयकोले गरेको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको थियो। त्यस सुनवाई गर्दै गत फागुनमा जिल्ला न्यायाधीश नीति तथा राईले अभियोग दर्ताको सन्दर्भमा उच्च अदालतमा समेत रिट परेकाले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने आदेश दिएको छ। न्यायाधीश राईले गरेको आदेश बेरित भएको खोजीको खारेज गर्नुपर्ने मागसहित सञ्चालक रामबहादुर खनालले उच्च अदालत गुहारेका हुन्। न्यायाधीशद्वय बागचन्द्र श्रेष्ठको इजलासमा अदालतमा पुगेको थियो। अब जसरी पनि त्यसलाई कार्यान्वयन गर्नुपर्ने, त्यो मुद्दालाई अगाडि चलाउनु पर्ने भन्दै सबैले यस्तो गरेका छन् भने अब सर्वोच्च अदालतबाट पनि यसलाई निकै प्राथमिकतामा दिएको छ। अब के होला त रवि लामिछाने र जीबी राईको मुद्दा अब फैसला भएपछि के उनीहरू जेल जालान् वा रवि लामिछानेले सफाई पाउलान् वा सहकारी सम्बन्धी पीडितहरूले के भन्छन् त, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीसँग छ, दिनेछौँ, हामीसँगै रहनुहोला। संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन्द्र शाह? नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उच्चारण गरेको यो वाक्यांश भावनात्मक हुन पुगेको छ। आँखै नभएपछि एनाको के काम? आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रम माथिको छलफलमा प्रधानमन्त्री बालेन शाह विनय भएको विरोधमा अनुभवी नेता केसीले यस्तो धारणा व्यक्त गरेका हुन्। प्रधानमन्त्रीले आफूले दिनुपर्ने जवाब दिनको लागि अर्थमन्त्रीलाई पठाएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले टिप्पणी गरेका थिए। आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन, का का कराउँदैमा पिण्ड हराउँछ भन्ने पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विपुल कुमार आचार्यले भने प्रधानमन्त्रीको अनुपस्थितिलाई निरन्तरता क्रमभङ्गता भन्न रुचाए। उनले भने कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रमहरू माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीबाटै आउनुपर्छ, यो परम्परा हो भन्ने लाग्छ भने त्यो कसैले नसोच्दा हुन्छ, किनभने अब परम्परा भङ्गता भइसकेको छ। यो विषयमा स्वतन्त्र सांसद महावीर पुनको आफ्नै किसिमको चिन्ता देखिन्छ। पुनले भने हाम्रो प्रधानमन्त्री नआएको कुरा अन्तर्राष्ट्रिय मिडियाले थाहा नपाए त केही भएन, तर थाहा पाउला कि भनेर आफूलाई मनमा नै डर लागेको समेत बताएका छन्। प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको खोजी भयो। जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले भने, अस्ति बैठकमा आउँदा उपियाँ जस्तो फुत्त फुत्त गरिरहनु भएको थियो, टोपी लगाएको भए देखिन्थ्यो होला, उपियाँ फुट्ट फुट्ट गरे जस्तो देखियो, त्यही भएर देखिएन। साँच्चै भन्ने हो भने यसपटक नीति तथा कार्यक्रमको भन्दा बढी चर्चा प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा अनुपस्थितिले पायो। यसको सुरुवात राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदादेखि नै भएको हो। वर्गीयता क्रम पहिलो नम्बरमा रहेका राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मन मौजी विद्यार्थीले कलेज बक्स गरे जस्तो निष्कोच फुत्त फुत्त निस्किएर हिँड्ने सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिले धन्यवाद प्रस्ताव पारित गर्दा प्रधानमन्त्री सदनमा उपस्थित थिएनन्। त्यसपछि चर्किएको उनको विरोध अहिलेसम्म विरोध चर्किएको छ। प्रधानमन्त्री जस्तो पदमा बसेर केटाकेटी खेले जस्तो गर्नु यो चाहिँ भएन है भन्दै विशेषज्ञहरूले समेत प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव सल्लाह दिएका छन्। आज 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना देखिएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपाल नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, बागमती, गण्डकी प्रदेशमा हिमाली र पहाडी भूभागमा साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा आकस्मिक बदलिरहनेछ। बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू साथै कोशी प्रदेशको 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका लगायतका देशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बादली रही आज बारिस हुने सम्भावना देखिएको छ। तराईका भूभागमा आकस्मिक बादल आएर कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा पानी पर्न सक्ने सम्भावना रहेको छ। चट्याङ सहितको पानी आउन सक्नेछ। पहाडी भागहरूमा थोरै ध्यान दिनुपर्नेछ। अलिकति भए पनि के कस्तो हो भनेर अब सबैले सतर्कता अपनाउनु होला भन्दै यस्तो आएको छ। मौसम विज्ञले जानकारी दिएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न उच्च स्तरीय समिति गठन। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री रहँदा त्यसपछि उठेका विभिन्न सार्वजनिक सरकारवालका विषयमा विस्तृत अध्ययन तथा छानबिन गर्न एक समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गते बसेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अजय प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाउने निर्णय गरेको हो। समितिले सदस्यहरूमा महालेखा नियन्त्रण शोभाकान्त पौडेल र महान्यायाधिवक्ता अन्ध्यामणि न्यौपानेमा रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस सल्लाहकार अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार प्रतिनिधि सभामा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूको सत्य तथ्य छानबिन गरी राय सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाउन समितिले जिम्मेवारी लिएको छ। समितिलाई आफ्नो कार्य सम्पन्न गर्न 15 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा तोकिएको छ र त्यसको विषयमा के भएको हो र गुरुङले कहाँबाट कति सम्पत्ति आर्जन गरे, वास्तविकता के हो भन्ने कुराहरू अब सबै समितिले छानबिन गरेर ल्याउनेछ। बालेन सरकारको नयाँ कार्य विभाजन, कसलाई कुन मन्त्रालयको जिम्मा? राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान।